यो के गर्नुभयो तपाईहरुले?
हामीले के गर्न खोजेको होइन, तर तिमीले के गर्न खोजेको यति मात्र बुझ्न खोजेको हो।
मान्छेलाई त्यत्तिकै ढल्ने औषधि दिने, पेट घट्ने औषधि भनेर।
भन लिजा, म तिम्रो मुखबाट सुन्न चाहन्छु, यो सब तिमीले किन गर्दैछौ?
हो म्याडम, पाहुना भनेको हाम्रो भगवान हो। त्यस अनुसार तपाईँहरूलाई हामीले ट्रिट गर्ने कोसिस गरेका थियौँ, तर तपाईँहरूको प्लान हामीले बुझिसकेनौँ। मबाट केही गल्ती भयो भने मलाई माफ गरिदिनु होला।
पर्खनुस्, भन्छु म सबै कुरा, तर तपाईँले सुन्नु सक्नुपर्छ। म कुनै शोकले तपाईँको गाउँ घुम्न आएको होइन, म त बदला लिन आएको, बदला, त्यो पनि मेरो दिदीको कल्पना।
ए कल्पुको फोन आयो क्या? है नबोल, एकछिन नबोल है। Hello Kalpu.
Hello.
Sorry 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 baby, नरिसाउन के, हेर न आउँदा आउँदै ढिलो भयो, अब आइन्दा गर्दिनँ नि, सरी प्लिज।
आजलाई मात्र है त, अबदेखि यस्तो गर्यौ भने। ल भन, आज किन ढिलो भयो?
आज म
स्कुटी।
कस्तो स्कुटी?
ए आज यसले स्कुटी किन्छु भनेको थियो, त्यही हेर्दा हेर्दा ढिलो भयो है।
ए ल ल, त्यसो भए बधाई।
ए चिन्नु नजान्नेको मान्छेसँग त्यत्तिकै बधाई भनेर हुन्छ? अनि त नि केटी देख्ने हुन्न हात मिलाइहाल्नु पर्छ।
त्यत्तिकै बोक्दिन्छ, सबै कुरा भनिदिउ।
हे के कुरा हो फेरि त्यस्तो?
के होइन?
स्कुटी।
स्कुटी।
कारण के थियो र के भयो मलाई थाहा छैन। मलाई यति कुरा मात्र थाहा छ कि मेरो दिदीको मृत्युको कारण तपाईँ हो। म त्यसैको बदला लिन आएको हो।
तिमी भ्रममा रहेछौ। तिम्रो दिदीलाई जे भयो त्यो सुनेर म पनि दुखी छु, मलाई पनि दुःख लाग्यो। तर याद गर, तिम्रो दिदीको मृत्युको कारण चाहिँ म होइन, हाम्रो भेट उनैको कारणले भएको हो। जुन हालतमा हाम्रो भेट भयो, सायद त्यो मैले सुनाएँ भने तिमीलाई पनि विश्वास नलाग्न सक्छ र म तिमीलाई विश्वास दिलाउन त्यो पनि चाहन्न। साँचो कुरो भन्नुपर्दा मैले तिम्रो दिदीलाई धोका दिने हेतुले स्वार्थपूर्ण कुनै पनि कार्य गरेको छैन। कुरा बुझिनौ, मलाई रिस गर्यौ, यो कुरा जायज हो, तर अब के गर्छौ मलाई थाहा छैन।
हो म्याडम, कतिपय अवस्थाहरूमा मैले पनि सँगसँगै भेटेको छु। त्यो अवस्था, त्यो पल, त्यो क्षण अझै पनि याद छ मलाई।
मबाट कुनै पनि गलत काम भएको छैन। यदि भएको रहेछ भने मलाई माफी देऊ।
चान्चुने त कहाँ हो र पसलेको नाति, दुई चार बोतल खाएपछि गर्छु नाना भाती। तिम्रो फोटो हजारको नोटमा होस्, मेरो फोटो चाहिँ ऊ त्यो कोषमा होस् ल्याएर।
अरे गुइठे तँ फर्केर आइस, मलाई थाहा थियो तँ एक दिन पक्का फर्केर आउँछस् भनेर। ल इन्जोय गर।
प्रतीक उर्फ लोरे, त अनि यो रक्सी म इन्जोय गर्दिनँ, त आफै गर। अनि अर्को कुरा, म त्यो गुइठे होइन जो सधैँ गुवाच भएर बस्थ्यो। म अलि फरक परेँ। आइज।
जा जा, तँलाई साथीको मूल्य थाहा भएको।
औकात तैँले नै देखाएको होस् र यो पाठको शिक्षक पनि तै होस्। साथी त त्यो हो जसले मलाई हरेक परिस्थितिहरूमा साथ दिएको थियो। मुन्ना, म उसैलाई भेट्न जाँदैछु।
कहाँ जान्छस्? माथि? जा जा जा।
तेरो मतलब के हो?
उसको र मेरो फेसबुकमा लभ परेको केटी एउटै परेछ। त्यसपछि मैले नि छोडिदिएँ, उसले पनि छोडिदियो। त्यसपछि त्यो केटीले सुसाइड गरेर मरिछ। त्यही पीडामा गएर टन्न रक्सी खाइदिएको, बाइक गएर डङरङ्गै ठोकिए, साथी पनि चिलिम।
नरु, सबै ठिक हुन्छ, हिँड जाउँ मसँग। तर यो रक्सी चाहिँ छोड्नुपर्छ नि फेरि।
नभेटुन्जेल छोडे जस्तो त हो नि।
फेरि हावा कुरा गरे, हिँड जाउँ।
ओइ ज्याक, यहाँ आइज त।
के भन्छौ?
खोइ त्यो अर्कोलाई पनि बोला त।
को अर्को?
ए गोपाल क्या गोपाल।
ए
अबदेखि यो होमस्टे सोमस्टे बन्द। कसको कति कति हिसाब पर्छ सबैको म भाग लगाइदिन्छु। सके आफै चलाउँछु, नसके बन्द। सरिता, ए सरिता,
के हो फेरि?
बाहिर निस्क त।
ल ल ल सुरु गरिहाल। यस्तो अब काम गरेर म लागिदिँदैन। दुई हात लगाइदिएँ।
होइन, के भयो केटाहरूलाई? मैले त भाँडा माझेकै हो त।
त्यही त, के भयो फेरि? मैले पनि किचन सम्हालेकै हो त।
ए भनेपछि मैले चाहिँ के गरेको छुइनँ होइन त?
तपाईँलाई कसले त्यसो भन्यो?
को तिमी? कसले बोलायो तिमीलाई?
कुरो त ठिकै त हो नि।
चुप! तिमीहरूको काम छैन? के खाना गराएको?
यिनीहरूले के भन्न खोज्छ त? मान्छेलाई हेप्ने त्यतिकै।
कसले हेप्यो तँलाई? तँ आफै त ठुलो कुरा गरेको हो।
के भन्न खोज्छ तैँले?
ए बाबु, तपाईँ चुप लाग्ने कि नलाग्ने?
ल भइहाल्यो। यहाँ मसँग 20,000 रुपियाँ छ। अब के कति हुन्छ यही सबैलाई भाग लगाउँ 5जनालाई, कति कति पर्न जान्छ भागमा।
को पाँचजना? चारजना मात्र होइन मान्छे त।
अनि म चाहिँ
के भन्छ यो फेरि?
ओए के भन्छ यो तोर्पे? मलाई बिर्सिस्? 5 भाग होइन 6 भाग लाउने, 6 भाग बुझिस्?
सुन केटाहरू, यसमा मैले जयलाई पनि सामेल गराएको छु।
हामीलाई नसोधी।
अब काम गर्ने मान्छे पनि त चाहियो नि, अरूलाई ल्याउन भन्दा त यसलाई राखे भइगयो नि।
ए तेरो मन परी पैसा 4 भाग मात्र लाग्छ, 4 भाग।
फेरि बोल्यो।
हुँदैन, यहाँ 6 भाग लाग्नुपर्छ।
लाउनै पर्छ, लाउनै पर्छ।
मेरो भाइ
4 भाग।